कस्तो गरेर नि बाख्रा जस्तै।
बाबा नि हेर्दैछ।
Welcome to my YouTube channel Darshan. नमस्ते छेजेलो खेफुल्ला झोर्ले सेवारो भन्दै कुजुजाम्पोला भन्दै गुरुम्नी ब्लगमा फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ हिजोको मैले भनेको थिएँ, हिजोको ब्लगमा चिराङ जाँदैछु, थिम्पू टु चिराङ। तपाईहरुले हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला, कस्तो लाग्छ comment below, comment down below भन्दै कस्तो लाग्छ। हामी चाहिँ अहिले आधा बाटोमा आइपुग्यो, आधा धेरै छ, धेरै छ, यात्रा धेरै छ। मैले चाहिँ एकदमै टाढो आएर बनाएको भ्लग चाहिँ नि, आफ्टरनुन भ्लग कति बजी पुग्छ है। दुःख सुख यस्तै भयो, अब के गर्नु, बर्खाको मासो सन्चो पनि छैन। तपाईहरुले मलाई जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एउटाले एउटालाई साथी बनाउँदै जाउँ हामी भन्न चाहन्छु। मेरो युट्युब परिवारहरू मलाई हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। भरे भेटौँ है त, भरे भेट्नुपर्छ है। हामी चाहिँ यहाँ अहिले तिनैजना छ, छोरा, म, बाबा है, हस्बेन्ड। एक प्लास्टिक थियो, अब यति पुग्यो खाएर। ए तातो तातो नि छैन,
तातो पनि छैन, ठिक्कै छ।
ठिकै। कतिमा पुग्छ हौ अब चिराङ?
अब 3 घन्टा कति बजे छ?
कति बजी पुग्छ? कुन त हेऱ्यो नि, 1:40 भएछ अब लगभग।
2 त बजिहाल्यो, 3 4 5 बजी पुग्ने।
नरोकी गयो भने।
अँ
फ्यामिली आँगाचेली चिन्छ नि, त्यस्तै बोल्छ नि। गाइस ट्याक्सी ड्राइभर भनेपछि कामै छैन, त्यो बोल्नै पर्दो रहेछ नि। सो लभली फ्लावर, फ्लावरै हो कि के हो, कत्रो रुख रहेछ। यहाँबाट बिजन लानु आँटेको हामी। कसले हो
कस्तो मैला देख्दैछ र यो ढुङ्गाहरू नि।
यहाँ त खोलाहरू त सबै सुकिगएको छ नि, उताको ड्याम बन्द गरेर त नि।
यो सुकेपछि त हेर, यो सुकेपछि कस्तो मैला सुकेपछि यो हेर न ढुङ्गा कस्तो मैला देख्छ नि।
त्यही त पुलमा जाँदैछ। ए पुल, ओइ यो त रिस्की रहेछ है नि रुख, यो उता जाने रहेछ है, पारी पुगेर आउनु पर्यो। खोला सुकेर डङडुङ केही छैन। उता अघिको त्यो ड्याम बन्द गरेको छ नि त, त्यो भएर हो जस्तो त लागेन, तर पनि हो कि।
कहाँ लागेको यो चाहिँ?
तल भोटेर दिन्छु ल भरे।
खान्छ गएर हस्पिटल।
कस्तो गरेर नि बाख्रा जस्तै।
बाबा नि हेर्दैछ।
त्यहाँ अब 400 छ पुऱ्याउनु पर्ने सब्सक्राइबर, 1000 पुगेपछि त्यहाँदेखि त्यो मुता छ होइन, दिनको पछि छ नि। थिम्पू टाउनमा छ होइन निरुपको मम्मीले नम्ने समय फोन बादी गाई।
अनि है
यो चिराङको गाउँ आइपुग्दैछ है, चिराङको गाउँ। ओफ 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 ओफ, गरम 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 गरम।
ठुलो गाउँ हो नि यहाँ त। यहाँ त सबै छ त। यहाँ त छेत्री, बाहुन, शेर्पा, तामाङ, मगर, विश्वकर्मा, दर्जी सबै हुन्छ है। सबै सबै सबै। कुकुर त के हो यस्तो? ओके छ ल, ओके। अब चाहिँ हामी छेउछेउमा आइपुग्न आँट्यो।
कुकुर भिजेको छैन,
बारी पनि, खेतबारी पनि छ रहेछ। नमस्ते ढोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। बाख्रा गाई ट्याप्पै रहेछ यहाँ त। ब्लक पो भयो त हौ, ब्लक पो भयो त।
त्यति मात्रै लागिरहेको छ त फेरि घाम। ओ हेर त्यो धुवाको ठाउँको ठाउँमा मात्रै।
खै डम्फु पुग्यो, फाइनली डम्फु पुग्यो है। यस्तो हेभी उल्टी आउनु खोज्दैछ, यस्तो मजबुरले आउनुपर्छ हौ जिन्दगीमा। के पाइ हो यही हो कराउने बुडुडुडु। यो चाहिँ दुध राख्ने हो रहेछ है। चिराङको मान्छेले चाहिँ दुध बेच्दाखेरि यस्तो हो रहेछ। यहाँ राखेपछि ठक्कै गाडी आउँदो रहेछ।
मणिकुमार भन्ने रहेछ, हेर्दा भित्र।
गाडी ल्याएपछि ठक्कै दुध आफ्नो आफ्नो नम्बरमा राख्यो, त्यहाँदेखि लग्यो।
ए मणिकुमार KUML।
सुबिस्ता रहेछ। महिनामा पैसा हिसाब गर्यो। मेरो जेठाजुहरूको चाहिँ यो 3 नम्बरमा रहेछ, नाम पनि हुँदो रहेछ मणिकुमार तामाङ भनेर यहाँ रहेछ। फाइनली आइपुग्यो। अब चाहिँ गाडी माथि नलाने, उता नभए यताबाट गएर माथि रप के भन्छ फर्म रोड थियो नलाने। हिलो एकदम ढुङ्गै नभएको हिलो मात्रै छ कि गाडी डिप पुरा डिप पस्छ होला नलाने भनेर चाहिँ अब हिँडेर जानु आँटेको। लत्रक लुत्रुक।
अहिले बुलेर आउँथ्यो होइन, उसको यहाँ होइन।
अब चाहिँ हामी बाटो लाग्नु आँटेको उकालो। के को अब हामी रात नपरिकन आइपुग्यौ। कति बजी आइपुगेछ टाइम हेऱ्यो? हो टिभी चाहिँ सानो छैन है, ठुलो छ टिभी चाहिँ। से उकाली खुइ गाडी नलगेको चिप्लो छ त्यो भएर हो रहेछ हौ।
5 बजी आइपुग्यो। कति भएछ?
5:14 भएछ, 15
ठिकै 5 घन्टा
हो। के गरेको माथिबाट के हुन्थ्यो पावर यतिबाट त
पैसाहरू पाकिरहेको छ नि,
पैसालाई पाक्दैछ भने नि त मैले, सिजन हो त अन्त। अब एउटा खायो भने मुखै टटाउने छ होला।
गुलियो छ नि हौ।
उफ मलाई त छोरछार पार्छ होला। यहाँदेखि ग्रिन हाउस भनेको चाहिँ यस्तो हो। ग्रिन हाउसबाट पाउँछ यस्तो प्लास्टिक खोर्सानीहरू रोप्ने। हाम्रो गाउँमा चाहिँ छैन। कुन चाहिँले चम्काउँदैछ होला हाम्रो तलपट्टि चाहिँ गेवाकोले कि नमागेको हो कि पब्लिकले थाहा नभएर चाहिँदैन भनेर पनि हो नि। कति मजाले फलिरहेछ खोर्सानी, पुरा यसरी रोप्दो रहेछ है यहाँ चाहिँ। सानो अरू चाले कस्तो फुलेको, लट्टा फुलेछ त। हेर्दा बोट सानो लट्टा फुलेको छ है। उफ लु बाबाले त नसक्ने रहेछ, त्यहीँ पुग्दै सलक सलक जान्छ त। हैसे माथि मेरो बोजूको घर देखाउँछु, हस्बेन्डको बोजूको घर तपाईँहरूलाई। उहिले पालाको बोजू चाहिँ सर्नु माथि पुगेर भेटौँ है। साह्रो पर्यो, बोल्नै नसक्ने भयो यार। दिदी दाजु पनि हुनुहुन्छ, कता जानुभएको हो थाहा भएन, बोलेन पनि, सोधेको भए त हुन्थ्यो होला। हिँड्दैछु। ए तपाईँको भाषाबाट भन्नु न।
फ्याफुला
ख्याफुला ए ज्यावन मुला मुला, त्यहाँबाट त फेरि अर्को नभने फेरि आउँदैन नि होला।
चाङ्कोला
अनि के गर्नु?
बुहारी छोरी यहाँ बुहारीहरू आउँछ भनेर पाखे धान रोपेको आगो दसैँको पालो खानु भनेर हेर न यहाँ डोप हानेर हेर्नुपर्छ।
आयो अपुइ पुरुष पुरुष थुपारेको चिन्दैन चिन्दैन त कि हाम्रोपट्टि त कोही छैन होइन, जग्गा त अर्को घर त होइन, आउनु सक्दैन त, तातोले छैन, भारी पुरा स्या स्या हुन्छ हौ।
यसो कुन उकालो तातो पनि फेरि
आयो
अलिक मजाले भारी बोक्नुपर्छ भने चाङ अलि लुते अलि लुते हुन्छ नि मजाले खर्र खानु नि।
छ्याउ झन् साह्रो मर्नु। अलिक घटेको छु अहिले त, अस्ति अलिक मोटो थियो नि म बिमार भएर। तपाईँले खने क्या हो यो?
अन्त त भएछ खाना यहाँ मान्छे पिन्जरमा भएर
जिउ यत्रो ठुलो भएर पनि काम त पसिनासँग जाउन जान्छ नि।
जान्छ न फेरि प्रेसर हाई भयो भने साह्रो पर्दैन।
अँ साह्रो हुन्छ, ठिकै हो।
त्यहाँ खाना पनि घट्दैन पो चाङ।
घट्दैन साँच्ची नै नि, एक
खाना जति झन् काम गरेको चाङलाई झन् भोक लाग्छ, झन् खायो झन् भोक लाग्छ, तिन खाँदो रहेछ।
झन् ओ खाउ खाउ हुन्छ होइन।
काम नगर्दा चाहिँ भोक लाग्दैन हौ। यी त्यहाँ यत्रो यी होइन यी खाएको भए भात
एकखेप मोटाएपछि घट्नु निकै साह्रो पर्दो रहेछ। हामी कि बिमार भएर मर्नै आँटेको हुनु पर्यो।
कि त पल्लै पुग्नु पऱ्यो होला।
ओ पल्लो छेउ पुगेर एकखेप स्वर्ग पुगेर फर्किनु पर्यो। त्यस्तो भएपछि कसले काम गर्ने नि भरे, हातपात नघट्दो रहेछ हौ।
होइन कोदालो खन्नुपर्छ चाङलाई पसिना जान्छ।
तर नि अलिक त घट्छ हौ, आँसु घट्छ अलिक त।
यो महला गर यो त्यो तल्लो गर तिन गर।
हो रहेछ नि, राम्रो पनि गऱ्यो आँसुसँगै। अब बाटो लाग्यो। गइहाल्छ नि भोलि, भोलि 11 बजी त बाटो लागिहाल्नुपर्छ। यसको होमवर्क धेरै छ। अँ होमवर्क धेरै छ। निस्केछ त हौ रोड, रोड चाहिँ ओके छ नि त, ढुङ्गा भनेको फ्याट छैन, ओके भएर के गर्नु। तर माटो मात्रै भएर गाडी जग्गा जग्गामा त ल्यात्ते त हिलो मात्रै छ, त्यो भएर नल्याएको हो नि त गाडी, नभए त सधैँ त माथिसम्म ल्याउँथ्यो गाडी। एक्सर्साइज ठिकै छ। अघि अघि केस छोडेर पनि होला एउटा चाहिँ गरम भएको, रातो र पिरो भए जस्तो फिल भयो म त। यहाँ हो मसँग बोल्ने आँसुको घर, घर चाहिँ यहाँ हो। मेरो घर देख्दैछ पर, मेरो चाहिँ पर हो। पापा फुलकोपी त लु यता आउनु, यतापट्टि सँगसँगै लु, मेरो पछाडि लु, यता माथि चढ्नु, यता माथि चढ्नु, सँगै बस्नु लु। कस्तो लाग्यो? फाइनली घर आइपुग्यो हो। सट्टै ठुलो ठुलो रुममा पसेँ म चाहिँ, सिटी रुममा। आजको भिडियो चाहिँ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु है। देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी लिएर सबै इष्टमित्र सबैजनालाई मेरो साइडबाट एकदमै धन्यवाद दिन चाहन्छु। आजको भिडियो लामो यात्रा गरेर हामी 5 घन्टाको बाद देखिरहेछ मलाई, देखिरहेछ आधा आइपुग्यो यात्रा गरेर, ठिकै भोमिट सोटिङ पनि भएन। अब तपाईँहरूले मन पराइदिनु होला, लाइक मन पराइदिनु भयो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिदिनु होला, एकअर्कामा सेयर गराइदिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने काम कहिले पनि नगरिदिनु होला। हामी अघि बढ्नु सक्दैन, हामी एकअर्कामा हामी अघि बढ्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ अब यतिमै राख्नुपर्छ होला। अब अलिकति तपाईँहरूलाई देखाएर चाहिँ टाटा बाई बाई गर्न चाहन्छु। चिसो पानी खाने बेला पनि भयो। एम्टी।
खै त तिमी त बोल्दैन त अन्त। खै नाना? नाना।
त्यहाँदेखि गएर कस्नु।
हस्टलमा? खै त म कस्तो त्यतिकै राख्दै। खतरा राम्रो देखिन्छ नि।
हो नि, खतरा दामी नि हौ। यति बनाएपछि त राम्रो, यहाँदेखि त नराम्रो त देख्ने कुरै छ।
कलर कलर पो दामी लाग्यो मलाई त।
कलर चाहिँ ओके छान्दो रहेछ नि सबै ना भाउजूले होला है, दाजुको त होइन भाउजूको आइडिया होला नि।
यो अलिक सानो भएछ नि, अलिक सानो।
अब चाहिँ लगभग